त्यो मरेको फर्म 7 पठाएपछि चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ मरेको मान्छेलाई चाहिँ लाइभ गरेर चाहिँ विटनेसलाई चाहिँ डिलिट गरेर चाहिँ पठाउनु सक्नुहुन्छ? त्यो त त्यति साह्रो त अनपढ त छैन होला नि त तलको मान्छेहरू, सुन्नुभयो? अब तपाईँहरूले आफ्नो तपाईँको ठ्याक्क पठाइदिन्छ भयो। अरे हामी त गाउँ पो घुम्नुपर्छ त यहाँनिर म्याडम।
र पञ्चायत इलेक्सन कभर गर्दै म स्थेन्थल पात्रे कमान क्षेत्रमा आइपुगेको छु है। यहाँ पनि शान्तिपूर्वक ढङ्गमै मतदान भइरहेको छ है। तर यहाँ एउटा मुख्य समस्या देखा पर्यो कि जो कतिजना व्यक्तिहरू जो भोट हाल्नु आउनुभयो, उहाँहरूको आफ्नो भोट कार्ड लिएर आएपछि उहाँहरूले भोट हाल्नु जाँदाखेरि उहाँहरूको डिलिटेड भनेर आउँदैछ। सायद अब मानिसको भोटर आइडी कार्ड कति बेला काटिन्छ भने चाहिँ उहाँको मृत्यु भएपछि अवश्य काटिन्छ र कुनै ठुलो केसहरू लागेपछि काटिन्छ है, र अन्य कुनै टेक्निकल कारणहरू होला। तर उहाँहरू आज हामीले सुन्नमा आएको लगभग 19 जना व्यक्तिले भोट हाल्नु पाउनु भएन र आज हामी उहाँहरूसँगै बात मार्नेछौँ। हजुरको नाम?
नमस्ते, सकिला राई।
के कसरी चाहिँ थाहा पाउनुभयो कि तपाईँहरूले तपाईँको नाम काटियो भनेर?
एक्चुली नाम चाहिँ मैले चाहिँ एक्चुली प्रब्लम चाहिँ के भयो भने मेरो नानीको मैले सिज अब 20 इयर्स पुग्यो होइन, मैले 3 पल्ट भयो उसको भोट हाल्नु, भोटको गर्नु गएको। मलाई यो आज मेरो गाउँको 19 जना मान्छेहरूको नाम छैन जो चाहिँ भोट हाल्नु गएको, जो चाहिँ एउटा एज अ सिटिजन उनीहरूको राइट हो, म जिउँदो छु मेरो भोट हाल्नुपर्छ भन्ने चाहिँ उनीहरूको राइट हो। तर उनीहरूलाई त्यहाँ जब पोलिङ बुथमा जाँदा उनीहरूलाई भोट हाल्नु दिएन होइन। अनि मरेको मान्छे चाहिँ जिउँदैछ, जस्तो बाउ मरेको छ, बाउ चाहिँ त्यहाँ खातामा जिउँदैछ अनि उसमा छैन। अनि अब आज हामी पनि एउटा यो गाउँको हिसाबले लिएर एउटा सोसियल जस्तो गरिरहेको हामी पनि धेरै भयो, सायद हामी त अनिल भाइहरूले हामीलाई राम्रोसँग चिन्नुहुन्छ होइन। तर यो इस्युलाई के भने अब युथहरू छ होइन, नानीहरू जस्तो मैले आज
होइन, तपाईँको नानीले चाहिँ 3पल्ट योभन्दा अगाडि भोट हालिसकेको छ?
भोट मेरो नानी होइन, मेरो भाइहरू छ यहाँहरू, भाइ हेर्नुहोस् यहाँहरू मेरो भाइहरू हो, उहाँहरूले चाहिँ भोट हाल्नु पाएन।
हजुर हजुर
मेरो अझ एउटा भाइ छ दिवार छ, उसले पनि भोट हाल्नु पाएन।
हजुर, होइन, योभन्दा अगाडि कुनै पनि इलेक्सनमा भोट हालेको थियो?
तर अब आजको दिनमा यिनीहरू सबैले भोट हालेको, आजसम्म हालेर आएको, तन्देरी भइसक्यो हालेर आएको, धेरै पार्टीलाई जितायो होला, धेरै पार्टीले हारे पनि होला, अनि यिनीहरूले भोट हालेको।
जितेको पनि हालेको?
तर आज गएर यिनीहरू सडनली यिनीहरूको नाम छैन हो। तब अब हाम्रो त दायित्व बनिन्छ खोज्ने, किनभने उनीहरू त बोल्ने होइन, हामी त भन्नु पर्यो, हामी एउटा गाउँमा सोसियल बसेपछि हामीले त गर्नु पर्यो। सो हाम्रो ड्युटीको हिसाबले मैले चाहिँ भने उहाँलाई, म त पहिला त फर्स्ट अफ अल बिओलाई पक्रिन्छु होइन, बिओला भाइलाई मैले पुरा पक्रेँ भने तपाईँले किन हाम्रो गाउँमा चाहिँ आएर हामी तपाईँले इन्टिमेट गरेन कि तपाईँको नाम डिलिट भएको छ, तपाईँले यसो यसो गर्नुपर्छ भनेर उहाँले भन्नुपर्ने थियो। भन्दाखेरि चाहिँ उसले मलाई पुरा रेकर्ड देखायो, पुरा रेकर्ड देखाउँदा चाहिँ भन्यो दिदी हेर्नुहोस् मैले यस्तो यस्तो गरेर हालेको छु। फेरि उहाँबाट अर्को ग्रुप आयो यहाँनिर, त उहाँले सल्भ गर्छ भने होइन, उहाँले भने हाम्रो हातमा छैन ल एन्ड अर्डर। अनि ल एन्ड अर्डर हामीलाई सिकाउनुहुन्छ भने तपाईँलाई चाहिँ कुन चाहिँ, म चाहिँ यति मात्रै जान्न चाहन्छु, कुन चाहिँ अधिकारमा कसको राइटमा हाम्रो भाइहरूको डिलिसन भयो यो कुरा उनीहरूले अब अगर हेर्नुहोस् एउटा सिम्पल कुरा, उहाँले भन्छ जस जसको नाम छ उनले मात्रै हाल्नुपर्छ।
उहाँले चाहिँ के भन्नु, उहाँले के भन्नु?
तपाईँलाई यति साह्रो सजिलो भनिदिनुहुन्छ, जसको सजिलो होइन छ उसले हाल्नुपर्छ, अरूले हाल्नु पाउँदैन। तर तपाईँ एउटा सानो कुरा लिनुहोस्, आज यो भाइले सपोज बाहिर देश जान्छु भन्छ, अनि उसको के हुन्छ भने एउटा डकुमेन्टेसन भेरिफिकेसन हुन्छ, ऊ भोटर कार्ड लगेर गयो अरे होइन, अनि त्यति बेला के हुन्छ उहाँहरूले दैलोबाट चाहिँ पस्नु दिनुहुन्न भाइ, बुझ्नुहोस् कुरा, उहाँहरूले चाहिँ दरवाजाबाट चाहिँ छिर्नु दिनुहुन्न, because your document is not good, like उसमा छैन, तिम्रो भोट कार्ड छैन, तिम्रो आधार कार्ड छैन, यसमा साइन छैन, तिम्रो बाउ मरेको छ कि छैन, तिम्रो भोट यो लो, हामीले फेस गर्दैछौँ होइन। तर आज हाम्रो एउटा राइट भयो, उसको राइट छ नि त। यत्रोजना 19 19जना मान्छे एउटा सानो गाउँमा 19 जनाले भोट नदिनु पाउनु भने त ठुलो रेसियो हो होइन। यसमा चाहिँ बिडिओहरूले पनि अब मलाई लाग्छ उहाँले जो मान्छेलाई असाइन गर्नुभएको छ उहाँले उहाँमाथि चेक राख्नु पर्यो, किनभने जिउँदै मान्छेलाई मारेर त भएन नि त, या त उसले त क्रिमिनल किनेको त केही रेकर्ड छैन अहिलेसम्म, अनि कसरी चाहिँ उनीहरूको नाम डिलिट भयो हामी यही जान्न चाहन्छौँ। अनि उहाँहरूलाई चाहिँ भोट दिनु चाहिँ दिए जाओस् भनेर चाहिँ म रिक्वेस्ट गर्छु होइन, किनभने आज सिटिजन
तपाईँको आफ्नो चाहिँ हाल्नुभयो भोट?
मेरो भोट, मैले अहिले पनि म भोट हालेको छुइनँ, म पनि प्रोटेस्ट गर्छु। अगर उसले हाल्दैन भने म चाहिँ, मलाई चाहिँ यो पनि मैले पनि छापेको त होइन, मैले अघि भने यो कुनै प्रिन्टिङ प्रेसमा हामीले उसले पनि यो भोट कार्ड कुनै प्रिन्टिङ प्रेसमा छापेर लिएको होइन, हामीलाई गभर्मेन्टले दिएको। अनि यो म एउटा गाउँको आज म फर्स्ट टाइम म बोलेको होइन, म यो गाउँको हितको लागि म अगाडिदेखि बोलिरहेको छु होइन। अनि मेरो पर्सनल इस्यु चाहिँ के छ भने मैले मेरो नानीको 3 पल्ट भयो मैले गरेको, 3 टाइम्स। अनि एभ्री टाइम तपाईँलाई थाहा छ एक ताल अनलाइन गर्दा 100 रुपिस लिन्छ, जेरोक्स बन्नु पर्यो, बन्डल बनाउनु पर्यो, फोटो निकाल्नु पर्यो, बिएलओकोमा धाउनु पर्यो, अनि पञ्चायत धाउनु पर्यो, गएर भिडियो तल अफिस धाउनु पर्यो। म तल जान्छु तर भिडियो हुँदैन, के को हुँदैन, साइन गर्ने मान्छे हुँदैन, बुझ्नुभयो? दुःख त मैले पाउँछु। अनि एउटा भोटर कार्ड बनाउनु चाहिँ मेरो तेल निकालिदिन्छ उहाँहरूले हो किन भन्नुहोस् है, तपाईँ पनि जनता उहाँ पनि जनता हो। एउटा भोट कार्ड बनाउनु चाहिँ मेरो चप्पल घिसाइदिन्छ उहाँले। भनेपछि भोट कार्ड उहाँले चाहिँ कुन चाहिँ बेसिसमा चाहिँ यति छिटो डिलिट गरेर हामीलाई भोटै हाल्नु दिँदैन भन्ने चाहिँ कसरी चाहिँ भन्यो भने यसमा चाहिँ मलाई जवाब चाहिन्छ एकदमै।
हुन्छ हुन्छ, हामी तपाईँकोमा आउनेछौँ है। भाइ एकछिन आउनुहोस् न। तपाईँले भोट हाल्नु पाउनु भएन है, के एक्ज्याक्ट के भयो? तपाईँ भोटर कार्ड लिएर आइपुग्नु भयो यहाँ पोलिङ स्टेसनमा है, के भन्यो उहाँहरूले?
हजुर, उहाँहरूले भन्नुभयो कि अब मेरो लिस्टमा नाम छैन, अब मेरो पापा बित्नुभयो, पापाको नाम हुनुहुन्छ तर मेरो नाम चाहिँ छैन।
ए भाइको नाम चाहिँ कतिको विश्वास लाग्यो क्या?
मेरो उज्जवल राई।
अब हुन त अब तपाईँले जसलाई पनि दिनुहुन्थ्यो, गाउँको हितको लागि नै दिनुहुन्थ्यो होला भोट, तर अब भोट हाल्नु नपाउँदाखेरि तपाईँलाई कतिको विश्वास लागिरहेछ?
हजुर, विश्वास त लागिरहेको छ। हजुर हजुर, विश्वास त लागिरहेको छ दाजु। अब के भन्नु, 19जना त खेलाइची होइन नि त। अब सानो गाउँमा अब 19जनाको नाम छैन भन्ने त अब विश्वास लाग्छ नि।
यो कसको चाहिँ नेग्लिजेन्सी हो जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ अब मलाई के भन्नु, कसको भन्नु, अब डिपार्टमेन्टकै अब गल्ती छ अब भनौँ न अब।
सरासरी डिपार्टमेन्टकै गल्ती हो नि, टोटली डिपार्टमेन्ट, किनभने भाइले त्यहाँबाट हालेको मलाई देखाइरहेको छ नि त।
हो साँच्ची नै यो भोट एउटा पर्वको रूपमा मनाइन्छ है, र सबैले भन्छ सरकारको पक्षबाट भनिन्छ भोट हाम्रो मौलिक अधिकार हो, हाल्नै पर्छ, हामीले हाम्रो समाजलाई अघि बढाउनु भोट हाल्नै पर्छ। अनि जो व्यक्तिलाई पनि हामी भोट हाल्छौँ उहाँले समाजलाई निर्माण गर्छ भन्ने सोच लिएर नै भोट हाल्नुपर्छ भन्ने हुन्छ। तर उहाँहरू आज भोट हाल्नु आउँदा आफ्नो नाम काटिएको पायो है, एकदमै दुर्भाग्यपूर्ण घटना हो यो।
यहाँ भाउजू हुनुहुन्छ गाउँको है, उहाँको हस्बेन्ड बित्नु भयो तर हस्बेन्डको चाहिँ छ, उहाँको डिलिट भएछ। यो त डिपार्टमेन्टको एकदमै खेलान्ची भयो नि त। अब हामी चाहिँ के गर्छौँ भनेदेखि हामी यहाँ जति पनि भोट हाल्नु पाएको छैनौँ, हामी एउटा बिडिओलाई हामी कम्प्लेन गर्छौँ। एडमिनिस्ट्रेसन बिडिओ छ, त्यहाँदेखि माथि एसडिओ अनि डिएम छ। हामी डिएमसम्म पनि हामी जान्छौँ, किनभने यो चाहिँ एकदमै अन्याय र अत्याचार भयो। यसमा चाहिँ हाम्रो यो जन्मसिद्ध अधिकार हामीले भोट हाल्नु पाउनुपर्छ भनेर चाहिँ हामी सबैजनाले यही नै हामीले अपिल गर्दैछौँ कि हाम्रो भोट चाहिँ किन डिलिट भयो होइन। यो चाहिँ अब एकदमै हामी यो चाहिँ खोज्नेछौँ, हामी यो उयो गर्नेछौँ। चाहे गभर्मेन्ट सर्भिस जो डिपार्टमेन्टलाई खटाएको छ उहाँहरूले चाहिँ यो नेग्लिजेन्सी भएको कारणले गर्दा चाहिँ आज यस्तो हुँदैछ नि त। तर यो चाहिँ हामीले पाउनुपर्छ क्या अधिकार, यस्तो नहोस्।
भविष्यमा चाहिँ यस्तो नहोस् भन्ने।
अब यो भोट त अब आउँदै जान्छ, तर यो अब कतिवटा भएको थिएन, तर अब यो त अब हामीले त पाउनु पऱ्यो नि त। यो त एकदमै भयो नि त। अब यो एकजना दुईजनाको बाई मिस्टेक हुनसक्छ प्रिन्ट गर्दा, तर यहाँ त 17जनाको डिलिट हुँदैछ, दुईजनाको भोटर लिस्ट छ, उनीहरूको फेरि भोटर लिस्टमा नाम छैन। यो त अब एकदमै अन्याय भयो नि त। अन्त यो विषयमा चाहिँ हामी एकदमै यो गर्छौँ, हामी कम्प्लेन गर्नु नै पर्छ है सबैजना भएर। यसमा चाहिँ हामी यही मिडिया मार्फत हामी रिपोर्ट दिनु उहाँहरूलाई उयो गर्न चाहन्छौँ हो।
हुन्छ, हवस्, thank you, thank you. तपाईँको नाम?
मेरो नाम वीरेन लामा।
तपाईँको पनि काटियो नाम?
मेरो नाम काटेन, मेरो ठिकै छ।
ए काटेको छैन।
म त विशेष अब गाउँको नानीहरूको या बाहिरको या दिदी आन्टीहरूको चाहिँ नाम काटेको छ, त्यसमा चाहिँ अब अलिक दुःख लागिरहेको छ है।
कतिजना र नाम भन्नुहोस् अलिकति।
यहाँ हामीले 17जनाको चाहिँ नाम चाहिँ डिलिटेड पायौँ, जो चाहिँ जिन्दा छ, यहीँ छ, भोट हाल्नु पनि आएको थियो। र केही नानीहरूको जसले चाहिँ अप्लाई गरेको थियो कहिलेदेखि, उनीहरूको नाम आएको छैन। त्यसमा चाहिँ हामी दुःखी छौँ।
अब हुनु त अब यत्रो झन्डै 22 वर्ष बाद पञ्चायत चुनाव भइरहेको छ, आज सम्पन्न भइरहेको छ। मतदान गर्नु सबै एकदम उत्सुक भएर आफ्नो गाउँको विकासको लागि भोट गरिरहेको छ है।
हजुर
तर त्यही सोचहरू लिएर है तपाईँहरूले जसलाई पनि हाल्नुहुन्थ्यो, गाउँको विकासै होस् भनेर त हाल्नुहुन्थ्यो होला होइन।
हजुर
तर त्यो भोट पनि तपाईँले अब हाल्नु नपाउँदा, आफूले मन पराएको जो पनि होस् क्यान्डिडेट हाल्नु नपाउँदा कतिको विश्वास लागिरहेको छ तपाईँलाई?
हजुर। यो एकदमै विषाद लागेको छ नि भाइ, हामीलाई त एकदमै विषाद भयो। यो सानो कुरो पनि होइन, भोटर लिस्टमा नाम काटिनु भन्ने कुरो त सानो पनि होइन। अनि यसलाई चाहिँ राम्रोसँग खोजीहरू गरिदियोस् भन्ने छ। मेरो छोरा बितेको थियो 2021 सालमा, तर मेरो पो नाम काटिएछ, उसको चाहिँ नाम छ। यो के हो, कस्तो हो यो?
यो कसको गल्ती हो जस्तो लाग्छ तपाईँलाई?
यहाँ अब गर्ने भन्नेहरूकै होला जस्तो लाग्छ।
हजुर, तपाईँको पनि काट्यो।
हजुर, मलाई चाहिँ अब यस्तो विश्वास लाग्छ कि अब हामी जिउँदै मान्छे पनि अब हामी चाहिँ मरेछौँ। अब त्यो चाहिँ अब एउटा विश्वास, अब जुन अब मेरो बुढा अब बितेर जानुभयो होइन, मेरो छोरी र अब मेरो बुढाको चाहिँ नाम छ हो, जुन हामी मेरो छोरा र म चाहिँ जिउँदो छ होइन, अब त्यसको हाम्रो चाहिँ छैन, अब डिलिट भएर आएको छ, जिउँदो मान्छेको चाहिँ छैन हो।
उनीहरू चाहिँ मृत्यु भयो। जिउँदो मान्छेको चाहिँ नाम काटेको छ, मृत्यु भएको चाहिँ
त्यसकारण अब यो हाम्रो भोटर आइडी चाहिँ हामीलाई पछिसम्म चाहिन्छ होइन, चाहिन्छ। त्यो कारण अब हामीलाई त, म त बिमारी मान्छे पनि छु, म त बिजनबारी उयो गर्नु चाहिँदैन हामीलाई चाहिँ, मेरो चाहिँ लिएर चाहिँ मेरो हातमै चाहिन्छ मलाई भोटर आइडी चाहिँ, त्यति नै छ।
र सुनिहाल्नुभयो दर्शकवृन्द है, उहाँहरूको जो मृत्यु भएको व्यक्तिहरूको चाहिँ नाम छ र जो हुनुहुन्छ अहिले भोट हाल्नु आउनुभयो उहाँहरूको नाम काटिएको भन्ने यो एकदमै दुर्भाग्यपूर्ण घटना हो।
नाम।
यो सरासरी देखिन्छ, यो एकदम विभागकै यो गल्ती भएको देखिन्छ, हामीले नेग्लिजेन्सी भइरहेको हामी देख्न पाइरहेका छौँ है। र भविष्यमा अन्य भोटहरूतिर जुनै पनि इलेक्सन आउँछ यस्तो घटना नदोहोरियोस् भन्ने हामी भन्न चाहन्छौँ।
जस्तो जस्तो डिलिट भयो ठिकै छ, त्योमा हामी मान्छौँ होइन। तर अब हाम्रो त यहाँ भोटर्स पनि कम्ती छ, फेरि दुइटै पार्टी मिलेर छ। अन्त जसको चाहिँ अब उसको बदलीमा एकजना लाइभ छ उहाँको चाहिँ हाल्छौँ हामी भनेर भन्दैछ। अब त्यसरी मिलाउँछौँ भनेर भन्दैछ, दुइटा पार्टीले त्यसो भन्दैछ। अब किनभने उहाँको त लाइभै देखाइरहेको छ नि त, उनीहरू त प्रेजेन्ट छ नि त, टोटलमा उनीहरूको गन्ती आइरहेको छ। अन्त जो जो चाहिँ मरेकोमा उसको रिप्लेसमा हाल्छौँ भनेर भन्छ, त्यो चाहिँ मिलाइदिनु
हालेन अन्त भोलि दिन त काटेर गयो नि त, भोलि भोटर आइडी भ्यालु भएन।
न त त्यति चाहिँ मिलाइदिनु पऱ्यो तपाईँले, सेक्टरलाई पनि भनिदिनुहोस्, यहाँ उयो उयसहरूलाई पनि भनिदिनुहोस् तपाईँले। त्यति चाहिँ बिडिओलाई फोन गर्दाखेरि पनि बिडिओले तपाईँलाई नै भन्नुभयो हो, अनि तपाईँले नै अब यता चाहिँ ठिकै छ, जसको काट्यो त्यो ठिकै छ ओके होइन, जसको चाहिँ अब काटेको छैन उसको बदलीमा चाहिँ उसलाई हालिदियोस् भने त्यति चाहिँ गरिदिनुहोस्।
होइन, आज त भोलिको दिनमा त डकुमेन्ट चाहिन्छ भनेर त गोविन्द, आज उसको भयो भोलि अर्को हुन्छ, भोलि
त्यहाँबाट चाहिँ नराम्रो भइहाल्छ
होइन, मरेकोमा त पाउँदैन नि त्यो, किनभने डिलिट भएको छ त्यसलाई नै गर्नु पऱ्यो नि त कन्फर्म त।
मेरो
डिलिट मरेकोमा त कसरी गर्छ?
त्यही त भने, त्यही त मरेको
डिलिट भएकोमा
के गर्नु दिदी? अब
त मऱ्यो मऱ्यो नि।
होस्, रिप्लेस पाउँछ होइन, हालौँ त, सबैको छ त मरेको होइन, रिप्लेस हालिदिउँ न,
सबैलाई हाल्छ नि, होस् न, हाल्नुहोस् न त, हाल्नुहोस्,
यहाँ त फेरि प्रब्लम हुन्छ नि दिदी।
हालिदिउँ। मेरो पनि छ, पाँचवटा छ, चार चारवटा कतिवटा छ मेरो पनि, म पनि हालिदिन्छु, ड्याङ्गै
हालिदियो, हाल्नुहोस्।
होइन सुन्नुहोस् न, तपाईँ अब यस्तो हुन्छ कि दिदी, अब यति बेला तपाईँहरूले हामीलाई भन्दैछ होइन, मैले गाउँ सम्हालिरहेको छु, यत्रोजनाको बिचमा म बसेर यहाँ सम्हालिरहेको छु होइन।
ड्याङ्गै हालिदिन्छु। मिलाउनु न, मिलाउनु।
तपाईँहरूले जब मैले पठाउँछु त्यहाँ पक्का लेखेको त्यो त जेन्युन कागज पठाउँछु, किनभने म त यही गाउँको रेसिडेन्ट हो नि त। तपाईँहरूले बिजनबारीमा पठाउनुहुन्छ, बिजनबारीबाट जुन चाहिँले सुन्नुहोस् न, बिजनबारीबाट जुन चाहिँले काट्छ उनीहरूकोमा नि त प्रत्येकको फोन नम्बर त हुन्छ नि त। उनीहरूले एकपल्ट उनीहरूलाई याद भएन होइन, सुन्नुहोस् न,
एक त इन्टी
जब उनीहरूले कन्फ्युज भयो कसको काट्नु पर्ने हो त्यो तपाईँले मलाई फोन गरेर भन्नुपर्ने हो नि त, सोध्नु पर्ने हो नि त, म भन्छु नि त एन्सर उनीहरूलाई।
कसरी कन्फ्युज हुन्छ, कसरी कन्फ्युज हुन्छ यार?
ऊ हो नि त, त्यहाँ थाहा छ नि त भाइलाई कति।
होइन त्यो मात्रै होइन नि त, त्यति साह्रो सजिलो डिलिट हुन्छ नि, बनाएर पनि देखाओस् न त सजिलो। अनि मेरो
अन्त तपाईँहरूले फेरि
हिजो चेक
नानीको मलाई कति साह्रो परेछ।
यति चाँडो गर्नुहुन्छ अन्त अब यो त
गरेन तपाईँहरूले? हिजो
अरे हिजो के होइन नि,
मिलाइदिनु पऱ्यो तपाईँहरूले।
चेक गर नि त अघि।
होइन दिन्छ होला भन्ने खालको लाग्यो नि त। आजको भोटको कुरा छैन नि गोविन्द, यो आजको भोटको उहाँ त अब कहाँ रिस हुन्छ, उहाँ भाइसँग त बात भएको नि त कुरा त हाल्नु दिन्छ भन्ने।
सेक्टरलाई सोध्नुपर्थ्यो तपाईँले।
होइन सर, हो किन भने त यो त अब उनीहरूले पनि बुझ्नु पर्ने हो नि त सर। अब जतासुकै उनीहरूले काट्छ भने त एउटा फोन नम्बर त हुन्छ।
भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्षभन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800देखि सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम, सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन्। सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्टसँग डिजिटल आँखा जाँच, निशुल्क चस्मा सर्भिसिङ। ठेगाना महाकाल मार्केट कम्प्लेक्स, लादेनला रोड, दार्जिलिङ।